युगमा सामाजिक सञ्जाल मानव जीवन अभिन्न अङ्ग बनेको छ। Facebook, Twitter, Instagram, YouTube, TikTok जस्ता प्लेटफर्महरूले विश्वलाई एउटै सञ्जालमा जोडिदिएको छन्। सामाजिक सञ्जालको प्रयोगले मानिसहरूलाई एक आपसमा विचार, जानकारी र भावना साटासाट गर्न सहज बनाएको छ। सदुपयोग। सामाजिक सञ्जाल शिक्षाको क्षेत्रमा, व्यवसाय, मानव जीवनको अभिन्न अङ्ग बनेको छ। Facebook, Twitter, Instagram, YouTube, TikTok जस्ता प्लेटफर्महरूले विश्वलाई एउटै सञ्जालमा जोडिदिएको छन्। सामाजिक सञ्जालको प्रयोगले मानिसहरूलाई एक आपसमा विचार, जानकारी र भावना साटासाट गर्न सहज बनाएको छ। दुरुपयोग। यद्यपि सामाजिक सञ्जालको फाइदा धेरै छन्, यसको दुरुपयोगले समाजमा नकारात्मक असर पनि पारेको छ। नक्कली समाचार, चरित्र हत्या, साइबर अपराध, समयको दुरुपयोग, मानिसको तनाव, व्यवसाय जस्ता समस्याहरू बढिरहेका छन्। केही व्यक्तिहरू अनावश्यक बहस, गाली-गलौज र द्वेष फैलाउने सामग्री पोस्ट गर्छन्, जसले सामाजिक समरसता बिगार्न सक्छन्। युवा पुस्ता सामाजिक सञ्जालको सबैभन्दा ठूलो प्रयोगकर्ता हो। यदि सदुपयोग गर्यो भने उनीहरू शिक्षित, सचेत र सक्षम बन्न सक्छन्। तर दुरुपयोग गर्यो भने उनीहरू मानसिक रोगी, सामाजिक दूरी बनाउने र आत्मकेन्द्रित बन्न सक्छन्। यस्ता प्रवृत्तिले भविष्यमा समाजमै नकारात्मक असर पार्न सक्छ। यसरी हेर्दा सामाजिक सञ्जाल एउटा उपयोगी साधन हो, तर यसको प्रयोग कसरी गरिन्छ भन्नेमा भर पर्छ। यसको सदुपयोगले ज्ञान, सूचना, अवसर बढाउँछ भने दुरुपयोगले सामाजिक र मानसिक समस्या निम्त्याउँछ। त्यसैले हामीले सचेत, जिम्मेवारी र सीमित ढङ्गले सामाजिक सञ्जालको प्रयोग गर्नुपर्छ।